Hello everyone, welcome to my YouTube channel. तपाईँहरूको माझ फेरि आएकी छु नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आज चाहिँ यहाँनिर नानीको नामकरण गर्ने दिन छ। अनि म चाहिँ यहाँ छोटो भ्लग बनाऊँ भनेर भ्लग बनाउँदैछु। Let's see, भरे तपाईँहरूलाई म देखाउने छु के के हुनेछ, हेर्नु होला है।
लाइक हान्नु नभुल्नु होला।
यहाँ हामी आइपुगिसकेको छौँ, देख्न सक्नुहुनेछ। अब हामी चाहिँ यहाँनिर सङ्गति गर्नेछौँ। हाम्रो चर्च।
कोरिन्थीको पुस्तकमा त्यही भनेको छ, आफूले आफूलाई जाँच्नु भनेर। विशेष गरेर यो नयाँ करारमा आएपछि रगतसँगको तपाईँको चरणमा हामी राख्दछौँ। तपाईँले सहायता गर्नुभएको छ। तपाईँले चलाउनु भएको छ। तपाईँ स्वयं हाम्रो देशमा प्रकट भइकन
यहाँ चाहिँ एउटा के सुतिरहेछ। आज चाहिँ नानीको नाम स्याडविका राखिएको छ है त।
साथीहरूलाई स्याडविका।
के अरे नाम? राम्रो छ?
यो चाहिँ आज लाग्छ।
तपाईँले राखिदिएको नाम कसो त? तपाईँले राखिदिएको नाम कसो?
उसको अस्तिको पालि एडविन, उसको स्याडविका।
यो चाहिँ एडविन,
स्याडविका। उसको नाम चाहिँ स्याडविका राखेको छ, स्याडविका।
परमेश्वरकै मन्दिरमा ल्याउनु भएको छ समर्पण गर्न भनेर सुनिसकेका छौँ र हामी उहाँको निम्ति आशीर्वादको प्रार्थना गर्नेछौँ। सबैजना हामी प्रार्थनामा सहभागी हौँ। हामीलाई सृष्टि गर्नुहुने पिता परमेश्वर, तपाईँलाई सधैँ धन्यवाद दिन्छौँ।
स्याडविकाको नाम राखेको उपलक्ष्यमा यहाँ चाहिँ खानेकुरा ल्याउनु भएको छ, देख्न सक्नुहुनेछ। तपाईँको राज्य तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई क्षमा गर्नुहोस्। देख्न सक्नुहुनेछ, हामीले चाहिँ नाम राखेको उपलक्ष्यमा चिसो अनि चाउचाउ खानेछौँ। देख्न सक्नुहुन्छ। चिसो चाहिँ हेर्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ हामी नानीको नामकरण गरेर जाँदैछौँ। अनि यहाँ दुईवटा नानी छ, एउटा नानीको चाहिँ अस्ति नै हामीले खाइसक्यौँ, नामकरण गरिसक्यौँ, मैले भ्लग बनाउनु पाइनँ। अनि यता नानीको चाहिँ हामीले आज बाल अर्पण गरेर अनि चर्चबाट घर जाँदैछौँ। अब घरमा गएर पनि भोज खानेछौँ, म देखाउनेछु तपाईँहरूलाई। यहाँ हामी जाँदैछौँ।
पनि लागेको छ अब चटपटे चिसो खाने हो गएर।
ए हो, अनि अहिले चिसो र चाउचाउ चाहिँ कहाँ गयो?
चिप्लियामा चाउचाउ पकाएर पिरो बनाएर खाने जिब्रो फर्काउँदै।
नानीको भोज खानेछौँ।
के अरे नाम?
सेडविका।
स्याडविका। के अरे सिजल बुनुको नाम?
सेडविका मेरो बुनु हो।
तेरै त हो, कसले अर्को भन्नु? अनि यसले त भन्नु मजाले आएछ। यता चाहिँ बाउको हालत यस्तो छ। हेर्नुहोस् है साथीहरू, यहाँ हामी चाहिँ आज नानीको अर्पणको लागि हामी चाहिँ यहाँनिर काम गरिरहेछौँ। यहाँ काँक्रा सलाद देख्न सक्नु, खोर्सानी।
हजुर।
आज चाहिँ नानीको अर्पणमा भोज खुवाउने कार्यक्रम देख्न सक्नुहुन्छ। सलाद मैले काटेको सक्नु, खोर्सानी। अनि यहाँ चाहिँ अचारको लागि काँक्रा, ए आलु हामी पकाउँदैछौँ। उसको नाम चाहिँ मैले राखिदिएको स्यारुका, हेर्न सक्नुहुनेछ। कस्तो लाग्यो तपाईँहरूलाई नाम कमेन्टमा भन्नु है साथीहरू। यहाँ मैले चाहिँ पक्रिरहेको छु। यहाँ चाहिँ त्यसको दिदी छ, महारानी जस्तो सुतिरहेछ मोबाइल हेर्दै। अनि के त?
यहाँ महारानी टोइलेटमा खसेको।
त होइन महारानी,
म टोइलेटमा खसेर।
उसको दिदीको नाम चाहिँ सिजल, बुनुको नाम चाहिँ स्याडविका मैले राखिदिएको साथीहरू। हामी चाहिँ अब यसको उपलक्ष्यमा अब हामी चाहिँ यहाँनिर गाउँघरमा चाहिँ भोज खुवाउने चलन छ। अब अघि चाहिँ चर्चमा हामीले नामकरण गरेर आएर अब घरमा चाहिँ अब इष्टमित्र छरछिमेकहरूलाई अब खानपिन दिनु पर्यो।
गेम खेलौँ न, म खेल्नु न गेम। यता मेरो मोबाइल हेर्नु, मेरो मोबाइल कति
हामी चाहिँ यहाँनिर काम गर्न आएको छौँ। अनि साथीहरू, मैले चाहिँ यसलाई पक्रिरहेको छु, सुत्नु खोज्दैछ।
दिदीले चाहिँ माया गर्दैछ है बुनुलाई। हाई गर्दै त। नाम के हो? अनि बुनुको? बुनुको नाम के हो? राम्रो छ? सुतिरहेछ बुनु। माया गर्दै त, म यहाँ खिच्छु। मिल्ने नि दिदी बहिनी पछि कि कुट्ने बुनुलाई? कुट्ने कि नकुट्ने? नकुट्ने? हाम्रो भात चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुनेछ। हाम्रो तरकारी पनि रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ, मैले अचारको लागि टमाटर पत्काइरहेको छु साथीहरू। अनि अब हामी चाहिँ लगभग कामहरू सकिन आँटेको छ। अनि यहाँ तिल रहेको छ अब चटनीको लागि चाहिँ यो म खोल्नेछु, हेर्न सक्नुहुनेछ। म स्पेसल अचार बनाउनेछु। अनि आज चाहिँ अब मान्छेहरू आउनुहुन्छ, हामी खानाहरू दिनेछौँ आज चाहिँ। यहाँ चाहिँ खाना खाने कार्यक्रम भइरहेछ है। कस्तो छ हौ?
भन्नै पर्छ, मिठो चाहिँ अचार। अचार बनाउनु हामीले गरेको छौँ नि त्यसमा।
तारिफ गरिदिनु भएकोमा यति thank you. हेर्नुहोस् है साथीहरू, पैसै पैसा, नानी पायो भने त पैसा पो पाइँदो रहेछ है। आमा, म यी 500को, 1000को, 1000 ए यत्रो, आज यसको अर्पणमा यत्रो पैसा भेला भएछ, देख्न सक्नुहुनेछ। यहाँ आमा चाहिँ पैसा गन्नु हुँदैछ हाँस्दै। हामी चाहिँ अब यो नानीको अर्पण पनि खाएर घर जान आँटेको। स्याडुइकाको बस ल, ल तन्किँदैछ है साथीहरू। अनि म चाहिँ घर आइपुगिसकेको छु। अनि तपाईँहरूलाई मैले के गरेँ भनेर देखाइसकेको छु। अनि मेरो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। राम्रो लागेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। तपाईँहरूको माझ फेरि यस्तै यस्तै भिडियो एन्ड भ्लग लिएर फेरि आउनेछु। आजको लागि चाहिँ bye bye, thank you for watching.